बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइबक्सिन्छ, गइबक्सिन्छ, चढिबक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी। के भो? ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नागरिक स्तरबाट सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि भएगरेका प्रयास र पहलहरू कस्ता छन् र चितवन जिल्लामा विशेष गरी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नागरिक स्तरको सहभागिता कस्तो रहेको छ भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको पहिलो प्रवेश बिन्दु नै आम नागरिक अर्थात् सेवाग्राही हो। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता हुने हो भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहज पुग्छ भन्ने उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न जिल्लामा अहिले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि नागरिक निगरानी संस्था स्थापना गरेर नागरिक स्तरबाट सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि प्रयास र पहलहरू अगाडि बढाइरहेको छ। आम नागरिकको चासो र सरोकारको विषय रहेको भ्रष्टाचार नियन्त्रणमा नागरिक निगरानी संस्था स्थापना सँगसँगै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा समेत सहयोग पुगेको छ। जिल्ला जिल्लामा सुशासन प्रवर्धनका लागि नागरिक निगरानी संस्थाले निगरानी गर्ने, त्यो सँगसँगै प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत विभिन्न स्थानमा पुगेर नागरिक निगरानी संस्थाले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू गर्दै आइरहेका छन्। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आम नागरिकको सहभागिता हुन आवश्यक छ। यसै कुरालाई मध्यनजर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न जिल्लामा अहिले नागरिक निगरानी संस्था स्थापना गरेर नागरिक निगरानी संस्था मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कामहरू अगाडि बढाइरहेको छ। विभिन्न जिल्लामा स्थापना भएका नागरिक निगरानी संस्थाहरूले जिल्लामा हुने भ्रष्टाचार र अनियमितता न्यूनीकरणका लागि आफ्नै ढङ्गले काम अगाडि बढाइरहेका छन्। यस्तै चितवन जिल्लामा पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नागरिक निगरानी संस्था सक्रिय भएर लागेको छ। यो सँगसँगै आम नागरिकको सहभागिता पनि चितवन जिल्लामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा देखिएको छ। आजको श्रृङ्खलामा हामीले चितवन जिल्लामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नागरिक निगरानी संस्थाको सहभागिता कस्तो छ र अन्य नागरिक विभिन्न समूह बनाएर पनि भ्रष्टाचार नियन्त्रण अभियान नै सञ्चालन गरिरहनु भएको छ, त्यसको प्रभावकारिता कस्तो छ भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा आम नागरिकको सहभागिता अपरिहार्य रहने गर्दछ। नागरिकको सहभागिता र सक्रियता बिना पालिकादेखि सङ्घसम्म हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती कम गर्न सम्भव छैन।
यसै कुरालाई ध्यानमा राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न जिल्लामा नागरिक निगरानी संस्था स्थापना गरेको छ। नागरिक स्तरबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विभिन्न कार्यक्रम गर्दै आएको अख्तियारको साथ पाएपछि चितवनका अगुवा नागरिकहरू उत्साहित भएर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध भएर लाग्नु भएको छ।
चारवटा स्थानीय तहमा हामीले चाहिने एक दिने कार्यक्रम सम्बन्धित ठाउँमै गएर सबै त्यो पालिकाभित्रका निर्वाचित जनप्रतिनिधिहरू प्लस चाहिँ त्यहाँका शाखा प्रमुखहरू, लेखा शाखा, प्रशासन शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा लगायतका शाखा प्रमुखहरूलाई राखेर त्यही एकै किसिमको त्यही पावर पोइन्टबाटै हामीले प्रेजेन्टेसन गरेर चाहिँ नि सुशासन सम्बन्धी काम गऱ्यौँ। र हाम्रो यो भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाको उद्देश्य भनेकै सुशासन प्रवर्धन गर्ने हो, जनचेतनामूलक कार्यक्रम, अवेरनेस कार्यक्रमहरू सञ्चालन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग पुर्याउने हो। अरू काम हामीले त्यहाँभन्दा बढी गर्न पनि सक्दैनौँ, कानुनले हामीलाई दिएको पनि छैन।
हामीले डाइरेक्ट देख्नु र इन्डाइरेक्ट रूपमा संस्थामा चाहिँ हाम्रो चाहिँ कम्प्लेनहरू पनि आउँछ, त्यसलाई चाहिँ हामीले चाहिँ संस्थामा चाहिँ दर्ता गरेर राख्ने र त्यसलाई फलोअप गर्ने गर्छौँ। त्यस्तो गर्दै गर्दा उहाँहरूलाई बोलाएर हामीले कार्य समिति सँगसँगै विभिन्न किसिमका स्टेप बाई स्टेप छलफलहरू गर्छौँ र कस्तो हुँदो रहेछ भने अन्य सरकारी निकायहरूमा जाँदाखेरि त्यही काम हुँदैन र हाम्रो संस्थामा आइसक्दाखेरि एउटा चाहिँ सामाजिक दायित्व र आफ्नो चाहिँ समाजको आचरणमा गर्दा पनि त्यो दबाब परेर चाहिँ मान्छेहरू त्यो काम गर्नबाट चाहिँ अलिकति वञ्चित रहने। म चाहिँ बरु केही त्यस्तो गैर कानुनी कार्यक्रमहरू भइरहेछ भने त्यसबाट आफू चाहिँ शुद्धिकरण हुने र बाहिर चाहिँ त्यति धेरै फ्ल्यास आउट नगरिदिनुहोस्, म यस्तो गर्छु भन्ने त्यस्तो पैसाहरू धेरै चाहिँ हामीले फिर्ता गरेका सरकारी निकायका नि धेरै कार्यक्रमहरू चाहिँ हामीसँग 1000भन्दा बढी चाहिँ गुनासो सङ्कलन पनि गरिसकेका छौँ।
भ्रष्टाचार न्यूनीकरण गर्ने सम्बन्धमा र सुशासन प्रवर्धन गर्ने सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने क्रममा र त्यो स्थानीय निकायहरूमा सरकारी निकायबाट जाने विकास निर्माणका कामहरूमा अथवा एनजिओ आइएनजिओहरूबाट विभिन्न नाम शीर्षकबाट आउने रकमहरूको प्रयोग उपयोग र दुरुपयोग कसरी भइरहेको छ भन्ने सम्बन्धमा निगरानी गर्न सकोस्। स्थानीय निकायको मान्छेले, दुर्गम क्षेत्रको मान्छेले, कुना कुनाको मान्छेले पनि त्यो कुरा बुझ्न सकोस्, भन्न सकोस्, खोज्न सकोस् भन्ने उद्देश्यले उनीहरूलाई सचेत गराउने, उनीहरूलाई जागरुक बनाउने र उनीहरूले खोजिदिने काममा हामीहरू उहाँहरूलाई लगाएका छौँ। र हाम्रो आशा अनुसार त पुरै नबनौँ, तर हाम्रो सहयोगी समूह त्यसरी यो भ्रष्टाचार न्यूनीकरण गर्ने र प्रवर्धन गर्ने कुरामा नितान्त गतिविधि, आर्थिक गतिविधिहरू भएको ठाउँमा कसरी भइरहेको छ, यो यथार्थ रूपमा भइरहेछ कि यहाँ चाहिँ केही अरू खराबी पनि हामी छन् भन्ने कुरामा खोजी गर्नुहुन्छ त्यहाँका साथीहरूले। र त्यहीँ त्यो खोजी गरेपछि त्यहाँ भएको कमी कमजोरीलाई त्यहीँबाट कोट्याइ हुन्छ, त्यहीँबाट करेक्सन हुन्छ र त्यहाँबाट करेक्सन हुन नसक्ने अवस्था लगानीकर्ताले त्यहाँ अलिकति पेल्न थाल्यो भने हाम्रो संस्थासँग डाइरेक्ट सम्पर्क गर्नुहुन्छ र हामी त्यहाँ गएर तिनीहरूलाई चाहिँ हामी सक्रिय बनाउँछौँ। त्यहाँबाट नै भएन भने हामी जिल्ला प्रशासनका विभिन्न निकायहरूमा पुग्छौँ। यसरी हामी चितवन जिल्लाका 29 वडामा हामीले निर्माण गरेका सहयोगी समूहहरू चाहिँ अत्यन्त क्रियाशील अवस्थामा छन्।
विकासको गतिमा अगाडि बढिरहेको चितवन जिल्लामा सेवा प्रवाहसँगै विकासका गतिविधि पनि धेरै हुने गरेका छन्। विकास निर्माणमा नागरिकको निगरानी बढाउँदै गुणस्तरीय कार्य सम्पादनका लागि नागरिक निगरानी संस्था सँगसँगै चितवनमा भ्रष्टाचार विरुद्ध अभियान पनि सञ्चालन गरिएको छ। भ्रष्टाचार विरुद्ध अभियानले स्वयंसेवी रूपमा आफ्नो गाउँठाउँमा हुने सबै खाले भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि काम गर्दै आइरहेको छ।
अनि अब बाटो बनाउने कुरामा पनि त्यही देखिन्छ। अब त्यहाँ जति त्यो त्यहाँको चाहिँ इस्टिमेटहरू छ नि, त्यसले ट्याक्कै त्यो त्यहाँ प्रयोग भएको देखिने चाहिँ कुरा छैन। अब त्यहाँ जो चाहिँ सुपरभाइजर भएर गएको छ उसले पनि अलिअलि केही पाएको होला, अनि ऊ पनि ठिकै छ भनेर भनिदिएपछि त अनि अर्कोको अधिकार कहाँबाट आयो? यसैले हाम्रो खास गरेर यो समिति मात्रै बनेर होइन, हरेक नागरिकले चाहिँ त्यो बनाउँदाखेरि पनि उसले पनि एउटा केही बोल्ने चाहिँ अधिकार त प्राप्त हुनुपर्छ नि। उसलाई सच्याउने हिसाबमा त हामी सबै जान सक्यौँ भने बल्ल बन्छ, नत्र भने अहिले चाहिँ हामी एउटा समिति बनायौँ, हामीले के काम गर्ने भन्दै बस्दै गर्नुपर्ने भएपछि त के काम भयो?
महानगरको विकास निर्माण कार्यमा अधिकांश समय भ्रष्टाचार हुन्छ हुन्छ भन्ने जुन आइरहेछ नि, त्यसलाई के कसरी भ्रष्टाचार हुन्छ र कसरी तपाईँ हामी अवेर हुनु पर्यो र यसलाई नियन्त्रण गर्नु पर्यो भन्नको लागि चाहिँ एउटा प्रोग्राम लिएर गएर हामी टक प्रोग्राम दिँदाखेरि चाहिँ मेनली मैले चाहिँ त्यो कार्यक्रममा अलिकति विशेष जोड दिने गरेको छु। अनि अन्य साथसाथै आएका गुनासोहरूलाई पनि हामी सम्बन्धित हाम्रो संस्थामा राखेर छरछिमेकीदेखि लिएर टोलमा भएका त्यस्ता गतिविधिहरूलाई पनि नियन्त्रण गर्न हामी आफू एक आपसमा सहयोग गरेर हामी यसलाई नियन्त्रण गर्छौँ। र सम्बन्धित अड्डामा गएका छौँ, सम्बन्धित कार्यालयमा पनि गएर यी कुरा बारेमा के भएको छ भनेर बुझेर त्यो साथी भिक्टिमहरूलाई अलिकति राहत दिने काम चाहिँ हाम्रो संस्थाले गर्ने गरेको छ। त्यो चाहिँ म संलग्न छु। विशेष त म आफू पनि इन्जिनियरिङ पेसामा भएको हुनाले विकास निर्माण कार्य गर्दाखेरि उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिमा पनि ठेकेदार हुने यो प्रचलन छ। ठेकेदारै हुने, तर यहाँ उपभोक्ता समितिको नाममा ठेकेदारी गर्ने प्रचलन धेरै छ। त्यसलाई कम गर्नको लागि पनि अहिले हामीले 29 वटामा यो अभियान सञ्चालन गरेका छौँ। र अहिले चाहिँ हामीले स्पेसली उपभोक्ता समितिको काम कर्तव्य अधिकार र तपाईँहरूले कसरी कन्ट्रोल गर्नुहुन्छ यो विकास निर्माण काममा हुने भ्रष्टाचारको बारेमा भन्ने कुरा हुँदाखेरि अहिले चाहिँ ढिलासुस्ती पनि अलिकति हामीले यो गरिसकेपछि अलिक कम भएको जस्तो महसुस भएको छ। कर्मचारीले काम नगरिदिने, सुपरभिजन नगरिदिने, अनि लास्टमा गएर त्यसलाई कार्य सम्पादन गरिदिने, मूल्याङ्कन गरिदिने, पास गरिदिने प्रचलन चाहिँ अलिकति हच्किएर अलिकति चाहिँ नियन्त्रित भएको हो कि जस्तो महसुस चाहिँ फेरि हाम्रो संस्थाले गरे पनि छ।
अहिले चितवनको भरतपुर महानगरपालिकाका 29वटै वडामा नागरिकको सक्रियता र सहभागितामा भ्रष्टाचार विरुद्धको अभियान सुरु भइसकेको छ। यस अभियानलाई जिल्लाका अन्य स्थानीय तहसम्म पुर्याउने लक्ष्यका साथ नागरिक निगरानी संस्था र भ्रष्टाचार विरुद्ध अभियानले आफ्नो काम केन्द्रित गरेको बताएका छन्।
खास गरी सदाचार प्रवर्धनको क्षेत्रमा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको पहलमा गठन भयो। त्यस पश्चात हामीले भ्रष्टाचारका विषयवस्तुहरूलाई चाहिँ अगाडि बढाउँदै जाँदा कहाँनिर यसलाई चाहिँ यसको अलिक बढी देखिन आउँछ, सुन्न आउँछ र उनीहरूलाई के आवश्यक छ, सचेतना मार्फत समस्या समाधान गर्नुपर्छ अथवा उनीहरूलाई नै बोलाएर एउटा कानुनी प्रक्रियाबाट नै अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। ती दुवै कुराहरूको मूल्याङ्कन गर्दै हामीले पहिलो पाटो त एवारनेस प्रोग्रामै अगाडि बढाइरहेको अवस्था हो। नागरिक स्तरबाट हुने सहभागिता धेरै नै प्रभाव पर्छ। हामीले नागरिकलाई तपाईँको घर अगाडि बन्ने गरेको बाटो, त्यसको स्रोत के हो, यसमा कुन डिजाइनले बनेको छ, यसमा राख्नुपर्ने मालहरू कति हो, त्यो सबै कुराको जानकारी उनीहरूलाई देख्यौँ भने उनीहरू आफै निगरानी गर्छन्। उनीहरू आफै त्यहाँ सचेतना हुन्छ, त्यहाँ कमी भयो भने उनीहरू आफैले खबरदारी गर्छन्। त्यसले गर्दा भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्छ।
सार्वजनिक सुनवाई गर्ने कामहरू, सामाजिक परीक्षण गर्ने कामहरू, सार्वजनिक परीक्षणका कुराहरू, सूचनाको हक सम्बन्धी तालिम दिने कुराहरूदेखि लिएर सुशासन प्रवर्धनका लागि चाहिने जति पनि हामीले दिनुपर्ने सचेतनामूलक कार्यक्रमहरू छ, त्यो सचेतनामूलक कार्यक्रमहरू आवश्यकता अनुसार सबै समूहलाई, आमा समूहलाई, हाम्रा गठित सहयोगी समूहहरूलाई, शिक्षकहरूलाई सबै ठाउँमा आवश्यकता अनुसार हामीले यी कार्यक्रमहरू दिइरहेका छौँ र गरिरहेका छौँ। आवश्यकता अनुसार आएका चाहिँ जति पनि गुनासाहरू छन् ती गुनासाहरूलाई पनि सम्बन्धित निकायमा लगेर हामीले त्यसको चाहिँ समाधान गर्ने कोसिस गरिरहेका छौँ र धेरैजसो गरेका पनि छौँ।
नागरिक स्तरबाट भएका यस्ता प्रयास र पहलले जिल्लामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको अभियन्ताहरूको विश्वास रहेको छ। तर अहिले पनि स्थानीय तहमा उपभोक्ता समिति निर्माण गर्ने र उपभोक्ता समिति मार्फत काम गराउने अभ्यास छँदैछ। यस्ता उपभोक्ता समितिले ठेकेदारका रूपमा विगतमा गर्दै आएको कामलाई अहिले केही न्यूनीकरण गर्न सहयोग पुगेको अभियन्ताहरूले बताएका छन्।
समिति मार्फत त्यहाँका जनताहरूलाई व्यवहार गराएर सदाचारयुक्त नागरिक हुनुपर्छ भन्ने कुरा सचेत गराइएको छ यो संस्थाले भने। दोस्रो पाटो, कुनै पनि परियोजना सञ्चालन गर्दा त्यसको कार्यनीति, कार्यविधि, नागरिकहरूको अधिकार के छ त्यसको बारेमा सुसूचित गराउन 29वटै समितिहरूलाई ट्रेनिङ दिएर त्यहाँका जनताहरूलाई पनि सुसूचित गराएर एवेयर गराएको छ। अरू केही नहुँदा पनि उहाँहरू केमा प्राउड हुनुहुन्छ भने हामीलाई कारबाही गर्ने अधिकार नहोस्, हामीसँग बजेट नहोस्, तर म भ्रष्टाचार निवारण संस्थाको प्रतिनिधि हुँ भन्दा खुट्टा कमाउँछन् ती अधिकारीहरूले। त्यस अर्थमा हामीलाई यो भ्रष्टाचार निवारण, भ्रष्टाचार विरुद्धको अभियानले जुन अवसर दिएको छ हामी गौरवान्वित छौँ भनेर हाम्रो 29वटा समितिको मान्छेहरूले भन्नुभएको छ।
उपभोक्तासम्म गएर विकास निर्माणका कार्यहरूमा हुने उपभोक्ता समितिमा बस्ने सदस्यहरू हुन्छन्।
हरेक वार्डहरूमा गएर हामीले समिति गठन गरेका छौँ। त्यो समिति मार्फत हामीले विभिन्न किसिमको वार्डहरूमा चाहिँ हामीले जागरण सम्बन्धी भ्रष्टाचार विरुद्ध यसरी जानुपर्छ भनेर अथवा यो यो निकायले गरेका कामहरूमा यस्तो यस्तो भ्रष्टाचार हुनसक्छ भन्ने किसिमका प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जुन प्रशिक्षण कार्यक्रमले गर्दाखेरि अहिले हरेक टोल टोलमा आफ्नो आफ्नोमा हुन लागेको विकास निर्माणमा चासो दिने पन चाहिँ बढेर आएको छ। र हामी कहाँ केही काम हुँदैछ भने कसले गर्दैछ, होइन यो बोर्ड किन राखेन, सूचना बोर्ड किन राखेन, यो ठेकदार को हो, किन यहाँ आएन, यसको लागत एस्टिमेट कति हो, कसको लगानी हो भन्ने कुराहरूमा चाहिँ चासो लिने प्रवृत्तिहरू बढेको छ, जसले गर्दा चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि सजगता अपनाउन सजिलो हुन्छ भन्ने लागेको छ।
नागरिक निगरानी संस्थाको सहभागिता र सक्रियतामा पछिल्लो समय स्थानीय तहबाट हुने विकास निर्माण र सेवा प्रवाहमा पारदर्शिता ल्याउन सहजता मिलेको छ। यस्तै गरी सङ्घ र प्रदेशका स्थानीय तहसम्म पुगेका विभिन्न कार्यक्रमहरू, योजनाहरूमा पनि गुणस्तरीयता कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्नका लागि नागरिक निगरानी संस्थाले विभिन्न ढङ्गबाट भूमिका खेलिरहेका छन्। यसैगरी विभिन्न दात्री निकायहरूका कार्यक्रमहरू स्थानीय तहसम्म पुगेका र सञ्चालन भइरहेका छन्, ती बारेमा पनि नागरिक निगरानी संस्थाहरूले चासो दिइरहेका छन्।
आजभन्दा 2-3 वर्ष अगाडि हाम्रो यो संस्था माडी पनि पुगेको छ, टाँडी पनि पुगेको छ, तपाईँको चाहिँ नि के अरे राप्ती नगरपालिकामा गएका छौँ हामी, इच्छाकामनामा हामीले पटक पटक कार्यक्रम गरेका छौँ। र राप्ती के अरे माडी नगरपालिकामा त्यहाँ यातायातको चाहिँ के अरे भाडा, यातायातको भाडा जहाँसुकैको एउटै भाडा भन्ने खालको रिपोर्ट आयो हामी कहाँ। र हामी एउटा माडी पुग्यौँ, हाम्रो समिति पुग्यो माडी पुगिसकेर त्यहाँ हामीले सार्वजनिक सुनवाई गऱ्यौँ। गरेर त्यहाँ नारायणी यातायात व्यवसायी समितिको महासचिव अध्यक्षलाई बोलाएर त्यहाँ भाडा चाहिँ एकरूपता मिलाउनुको लागि ठाउँ हेरेर भाडा चाहिँ निर्धारण गर्नुको लागि समझदारी गरेर हाम्रो संस्थाले छोड्या हो।
नागरिक निगरानी संस्था मार्फत कार्य गर्दा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहजता मिलेको, त्यस्तै गरेर स्थानीय तह अथवा तल्लो तहसम्म नागरिक निगरानी संस्थाको पहुँच पुग्ने र त्यसले सकारात्मक प्रभाव पार्ने आयोग कार्यालय हेटौँडाका कार्यालय प्रमुख नरहरि घिमिरेले बताउनुभयो।
यस कार्यालय अन्तर्गत चाहिँ नि हाम्रो मकवानपुर जिल्ला, त्यसै गरी चितवन जिल्ला, धादिङ जिल्ला र रौतहट जिल्लामा चाहिँ नि नागरिक निगरानी संस्था गठन भएका छन् र उनीहरूले चाहिँ नि आफ्नो कार्यक्षेत्र अन्तर्गतको काम कारबाहीका सम्बन्धमा बेला बखतमा चाहिँ नि उजुरीहरू हामीलाई चाहिँ नि टेलिफोन मार्फत टिपाउने र स्थानीय तहमा अरू विकास निर्माणका कामहरूसँग सम्बन्धित वा उहाँहरूले देखेको चाहिँ नि केही अनियमितता भएको लागेको जस्तो विषयमा चाहिँ नि जानकारी गराउने गर्नुहुन्छ। त्यसै गरी आफूले चाहिँ नि जनचेतनाको जगाउने हिसाबले र चाहिँ नि प्रचार प्रसार भनौँ न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय यस्तो ठाउँमा छ, उहाँहरूले यसरी उजुरी गर्न सकिन्छ भनेर स्थानीय स्तरमा केही जनचेतनामूलक काम गर्ने हिसाबले पनि उहाँहरूले काम गर्न खोजेको एक दुईटा चाहिँ नि नागरिक निगरानी संस्थाहरूको सम्बन्धमा हामीलाई चाहिँ नि जानकारीहरू आउँछ। उहाँहरूको काम कारबाहीलाई अझै बढी सशक्त सक्रिय बनाउनु पर्ने र उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि प्रवर्धनात्मक कामहरू आयोगको तर्फबाट गर्दाखेरि उहाँहरूसँग चाहिँ हातेमालो गरेर कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले थप गृहकार्य गर्नुपर्ने जस्तो लाग्छ।
चितवन जिल्लामा स्थापना भएको नागरिक निगरानी संस्था र स्वतन्त्र रूपमा भ्रष्टाचार विरुद्ध अभियान चलाउँदै आएको भ्रष्टाचार विरुद्ध अभियानले जिल्लाभर विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू गर्दै आएको छ। कतिपय सरकारी कार्यालयको बाहिरपट्टि नै डेस्क राखेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका प्रवर्धनात्मक कार्यक्रम गर्दै आएको, कतिपय स्कुलमा गएर प्रवर्धनात्मक कार्यक्रम गर्दै आएको, कतिपय गाउँ बस्तीमै पुगेर भइरहेका विकास निर्माण र सेवा प्रवाहका बारेमा सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको र सुशासन प्रवर्धन एवं भ्रष्टाचार नियन्त्रणका लागि हरेक कोणबाट आफूहरू काम गर्दै अगाडि बढिरहेको उहाँहरूले बताउनु भएको छ। सुशासन साझा प्रतिबद्धताबाट मात्रै सम्भव छ। समाजमा व्याप्त भ्रष्टाचार अनियमितताको अन्त्यका लागि नागरिक स्तरबाट भए गरेका प्रयास र पहलले सकारात्मक प्रभाव देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै आम नागरिकको साथ सहयोग प्राप्त हुँदा भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल कार्तिक 2 गते खानेपानी तथा सरसफाई डिभिजन नम्बर 4 बागमती प्रदेश मन्थली रामेछापका इन्जिनियर नवराज सत्याल र करारमा कार्यरत प्लम्बर बखत बहादुर थापालाई 16 लाख नगद र 12 लाखको चेकसहित नियन्त्रणमा लिएको छ। नगद र चेकसहित नियन्त्रणमा लिएका दुवैजना उप छानबिन भइरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल कार्तिक 2 गते महेन्द्रनगर नगर विकास समितिका तत्कालीन अध्यक्ष गोपाल रसाइली, पल्टु राणा, पुष्कल चौधरी तथा मालपोत कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख मालपोत अधिकृत र नापी कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख नापी अधिकृतसहित 37 जना विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल कार्तिक 4 गते मालपोत कार्यालय दिल्ली बजार काठमाडौँमा कार्यरत कार्यालय सहयोगी होमनाथ खतिवड़ालाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। मालपोत कार्यालय दिल्ली बजार काठमाडौँमा कार्यरत कार्यालय सहयोगी होमनाथ खतिवड़ालाई सेवाग्राहीबाट लिएको घुस रकमसहित नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता साँच्चीकै महत्त्वपूर्ण र अर्थपूर्ण रहने गर्दछ। भ्रष्टाचार जहाँ होस्, जहिले होस्, जति होस्, त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। गुणस्तरहीन काम तपाईँ हाम्रो गाउँ टोल छरछिमेकमा भइरहेको छ भने त्यसका विरुद्ध पनि आवाज उठाउन आवश्यक छ। कहीँ कतै छिटो छरितो र पारदर्शी ढङ्गबाट सेवा प्रवाह भइरहेको छैन, अनियमितता भइरहेको छ, ढिला सुस्ती भइरहेको छ भने त्यसका विरुद्ध पनि आवाज उठाउनु आवश्यक छ। जब तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै भएको कमी कमजोरीको विरुद्ध आवाज उठाउन थाल्छौँ तब सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।